के छ गाइजहरू, म ढुङ्गाले हान्छु है। के खसरङ खसरङ गरेको कि खर्ना आएपछि फेरि जे पनि भेटिन्छ फेरि डर लाग्ने यार। के छ हेर्नुपर्छ। पैसा कता राखेँ यहाँ फेरि, त्यो पो प्रब्लम भयो, फेरि माथि जानुपर्ने भयो। ओ आमा दसरा ल्याइदिएँ ल
राम्रोसँग
ए
उता राख यहाँ, मलाई के आमा नदिन्छ।
किन हाँस्न यसरी? यस्तो छ तर कता जाने हो यहाँ, मुसिबत गाइजहरू, मुसिबत छ कि मुसिबत हो यो। अब टक्क पारा यिनी खुर्केर ट्याक्क घर लैजानु पर्छ कि घर बाल्नलाई दाउरा पनि छैनन् त्यसैले। So hello guys, welcome back to my new video. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि चाहिँ अहिले चाहिँ म खरेनमा हिँडेको होइन, ट्याक्क गोजामा चाउचाउ बोकेर हिँडेको। आमाले चाहिँ के खान दिन भन्नु त्यसो? के खान? के हो यो? के र हो? एहे आमाले माया गर्नुहुन्छ। अब चाहिँ म हिँडेको है त गाइजहरू, खरेनतिर हिँडेको। अब खरेनको भ्यू चक्क चाहिँ नि पारा देखाइदिन्छु है, हजुरहरूले पनि हेर्नुहोस्। ऐ जाम के हिँड, ऐ खुब खेले हौ केटाकेटीहरूलाई जाम भनेको मान्दैनन्, हेर्नुहोस् त्यस्तै छ। अब चाहिँ हामी जाम है त। हिजो साँझ पानी परेको यस्तो दामी छ कि सिन, एकलट सिन हेर्नुहोस् न सिन। यो चाहिँ हाम्रो घर भयो कि घर स्ट्यान्डमा ए पानी परेर हेर्नु पुरा चिसो छ कि दामी छ, मौसम पनि शीतल छ यस्तो अब मौसम। अब चाहिँ म मिठो पारामा जान्छु है त, उहीँ भेटौँला। अब खरेनतिर जाउँ, खरेनको बाटो कस्तो हो मैले देखाइदिन्छु कि। सो अहिले चाहिँ म ट्याक्क खरेनमा हिँडेको होइन, ट्याक्क हातमा हैँसा लिएर दामी छ कि सिन पनि यस्ताको हेर्नुहोस् न। यसो खरेन, हाम्रो खरेन हेर्नुहोस्, दामी सिन छ। यो चाहिँ बाँस भयो। ए यस्तो छ बाटो चाहिँ, बाटो हेर्नुहुन्छ। यो म पग्ने भनेको ऊ उहाँकै कता तल हेर्नुहोस् न, यो बाटो हेर्नुहोस्, बाटो कस्तो डेन्जर छ। सो गाइज यस्तो मिठो पारामा जानुपर्ने हुन्छ, कुदी कुदी या तुफान पारा कुद्नुपर्ने हुन्छ। मिठो पारामा यस्तो बाटो। यस्तो दामी सिन छ, वाउ। उ त चाहिँ तारुको, उ त तारुको, ऊ त्यहाँ त गइन्छ कि भोलि म जाने भनेको ऊ उहाँ हो, ऊ उहाँ सानीमा कहाँ जाने भनेको त्यस्तै हो। पानी नआएर त्यस्तै छ। बाबाले चाहिँ यहाँ दाउरा चिर्दै हुनुहुन्छ मिठो पारामा। अहिले ढलाएको, म चाहिँ हैँसा लिन घर गएको थिएँ कि टक्क पारा ती काँडा ढलाउन काट्दै चाहिँ मैले ऊ तिनी खुर्किन्छु, तिनी खुर्किन्छु होइन। त्यसपछि मैले वरिपरिको भ्यू देखाउँछु कि यिनी देख्ने होइन, टक्क पारी यिनी काँडाको हो यो। अब टक्क पारा यिनी खुर्केर ट्याक्क घर लैजानु पर्छ कि घर बाल्नलाई दाउरा पनि छैनन् त्यसैले यति छन् कि हाम्रा खरेनमा फेरि अमलै अमला छन्। हेर्नुहोस्, अमला चाहिएमा सम्पर्क गर्नु होला, तर अमला एउटो फलै छैनन् कि, हुन त अहिले फल्ने सिजन नि होइन, त्यसैले गर्दा नि अहिले अमला फलेका छैनन्। अलिखेरमा भ्यू देखाउँछु, यो मैले खुर्केर भ्याउँछु र ट्याक्क भारी पुगेपछि होइन, ऊ त्यति के बस्छ काना, यस्तै हो खरेन आएपछि के के बस्छन् काना हुँदी। ऊ त्यति त्यत्रो खुर्किन्छु, यो खुर्किन्छु र भेटौँला है त। उहाँ बाबाले खुर्किँदै हुनुहुन्छ। ऐसा नि के लिएर आएछु गाइजहरू हेर्नुहोस्, काट्दै काटेन कि, त्यसैले फेरि तल के हो यहाँ के खसरङ खसरङ गरे, ओए के हो के छ गाइजहरू, म ढुङ्गाले हान्छु है त। के खसरङ खसरङ गरेको कि खर्ना आएपछि फेरि जे पनि भेटिन्छ फेरि डर लाग्ने यार। के छ हेर्नुपर्छ, बिस्तारै बिस्तारै गएर।
केही पनि देख्दिनँ के अरे। तित्रो रहेछ, तित्रो गाइजहरू, तित्रो भेटाएँ, तित्रो। लाइन यार, उडो तित्रो रहेछ, तित्रो उडो गाइजहरू, उडो। मार्नै सक्दैन यार, गाह्रो छ गाह्रो। तित्रो रहेछ बाबा, ओ बाबा, ओ बाबा, तित्रो रहेछ के त। म त के रहेछ भन्दै डराउँदै डराउँदै गएको त साथै गयो यहाँ मान्छेको सुस्त हेर्दा कहाँ गएर बस्यो। हिँड्न सकेको थिइनँ भाइ, त्यसलाई मार्न सकिन्थ्यो, डाइरेक्ट लगाएको थियो, उडो के कचक्कै कस्तो डाइरेक्ट लगाएको थियो, सिधै स्वाट्टै उडो ढुङ्गो देख्ने बित्तिकै सिधै लगाएको थिएन, सिधै मन्टा। गाइजहरू तित्रो चाहिँ गुमोकेर अब तित्रो घुम्यो नि के हाल्ने यहाँ अमला खाएर मान्छे चित्त बुझाउँछु। पैसा कता राखेँ यहाँ फेरि, त्यो पो प्रब्लम भयो, फेरि माथि जानुपर्ने भयो। पैसा खोज्न तित्रोलाई अन्त ढुङ्गा खान्छु, अन्त भैँसी फालेँ क्या मैले। माथि चाहिँ हुनपर्छ जहाँसम्म हैँसा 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 गायब भयो केटाहरू। ए उहाँ रहेछ। साह्रै थके लाग्ने यार, यस्तो उकालो उहाँ आइयो नि, यहाँ राखेको रहेछु। म त के रहेछ भनेर डराएको त तित्रो पो रहेछ। ऊ यो बाँस आएको आज भर्खर उड्यो देख्न अघि नै कुन्नी, म त के नै रहेछ र सुस्त। यताखेरि डर हुन्छ के, बाघका बच्चा नि नाचे हुन्छन्, त्यसैले डराउनु पर्छ। अझै छ कि छैन होला गयो। एउटा उडो के अरे भुर्र गर्थ्यो, तित्रो नदेखेकाले देख्नुभएकै होला निश्चय नि। त्यस्तै हुन्छ तित्रो। अस्ति नै त मैले मारेर खाएको थिएँ, डाइरेक्ट लगाएको कि अस्ति नै त म त्यतिखेर भ्लग बनाउनु गरेको थिइनँ, त्यसैले देखाउन पाइनँ होइन। अहिले माऱ्यो देखाउँछु भनेको थिएँ, ढुङ्गाले चाहिँ लागेन, केही छैन। अब त्यहाँ अमला फले छन्, ऊ तिनी अमला टिपेर चक्क खानुपर्छ। चाउचाउ लिएर आएको थिएँ, चाउचाउ खान्छु। यो फान्ने भनेको हैँसै लागेन यस्तो। सो गाइज अहिले चाहिँ मैले भर्खर हल्का हल्का सिठा पनि भ्याएँ। ऊ त्यहाँको बाबाले काट्दै हुनुहुन्छ। यहाँ हल्का हल्का ऊ सोरक दिएको कि नि, हरिरा सिठा खाले सोरकेको। अब कस्तो मिठो हावा लाग्यो भने के कुरा गर्नुहुन्छ र, सरको हावा खाँदै मस्त बिन्दास पारामा होइन। ऊ उहाँ कुइराल देखेँ, कुइराल कुइराल कुइराल, यो कुइराल कुइराल टिप्न जाऊँ है त। कुइराल पनि त खानु पऱ्यो के कसो कुरो, कुइराल टिप्न जाऊँ कुइराल। यस्तो छ कि हाम्रो खरेन चाहिँ टक्क यस्तो बिरालो हो, यस्तो हो, यस्तो हो। काट्दै हुनुहुन्छ टक्क। यस्तो हो बाहिरको दामी सिन छ यस्तो। वाउ खतरा खाने सिन। खरेन हाम्रो चाहिँ खरेन। उहाँ तल तल तिनी घर देख्न नि हल्का, तिनी त्यहाँ एक दुईवटा मात्र घर छन्, तर कति डर नलागेको भन्छु मैले। त्यो औँला भन्ने हो, यहाँ चाहिँ तारुक भन्छन्। यो औँला, यो तारुक, त्यसपछि त्यो के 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 खान् के रुम्जाकोट, तिनी तिनी बड्डर के के छन्। यो चाहिँ दिगामको भाग भयो, यत्रो तलको यो दिगामको भाग भयो। अब।
अब चाहिँ कोइराल टिपम है त, मिठो पारामा यहाँ खाने के कोइराल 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 टिपम, कोइराल कोइराल यो दामी खानुपर्छ है त, चाख्नुपर्छ। बुझा फलेको अर्ग्यानिक टक्क को कोले चिन्नु भएको छैन कोइराल, यसो कमेन्ट पनि गर्नु होला। वाउ यिनी टिपम ल टिप्ने अरे। कस्तो दामी सिन छ कि बेलामा कहाँ घाम लाख, यतातिरबाट टक्क प्रकाश दैया आछन् होइन, त्यस्तै छ। टक्क दामी भ्यू हेर्दै म चाहिँ अहिले यहीँ छु। मिठो। हाम्रा बारी यहाँ भएको कहिले टिप्ने हो त? बारीको त सुक्न थाल्छ त। हार बारी यहाँ पनि छ, बारीको पनि टिप्ने हो कि। अस्ति हेर्नु होला मिनी भ्लगमा त्यो टिप्ने आएको त्यसै छ, टिप्ने हो। कोइराल पनि मैले टिपेर खाएर भ्याउने जस्ता रहेछन्। यति टिपेँ, यति या सिख्रै बनाइदिएँ, सिख्रै भयो। हल्का मन्टा मन्टी छन्, तिन पछि टिप्न हुन्छ। कस्तो दामी हावा लाग्यो कि। उकाली उकाली अलि चल्नु पर्छ कि यसरी दामी पारा, यसरी हिँड्नुपर्छ यो लाइनमा। यस्तो बाटो चाहिँ काँडा फाड्दै हिँड्नुहुन्छ चट्ट पारा। भ्यू मैले हजुरहरूलाई फेरि पनि देखाएँ ल। खरे नै खरे छन् यहाँ चाहिँ टक्क उहाँदेखि यहीँसम्म सर सर उहीँ तलैसम्म, त्यही तलैसम्म। ए कोइराल चाहिँ यहीँ राख्छु, अहिले यहाँ नहोला टक्क पारा यहाँ राख्छु। यति काटेर भ्याइयो चट्ट पारा। अहिलेसम्म कति काटिने हो, डोका राखेर लैजाने हो यो चाहिँ। यत्रो छ अझै काट्न मेरी बा, पुरै काँडाको हो कि, पुरै काँडाको। त्यहाँ काट्दै हुनुहुन्छ। यस्तो गराउने हो कि सबै, यस्तो डोका राख्ने जस्तो गराउने यिनी सबैलाई, यो काटेर सबैलाई टक्क पारा बल्ल जाने हो मिठो पारामा। ऊ त्यहाँ खल्टुक पनि रहेछ, त्यसलाई पनि गेडाउने भनेको। ऊ त्यो खल्टुकलाई, खल्टुक खानै पाइएन यार अहिले आएदेखि त। तारु गएर मस्त खाने म त खल्टुक त, सुन्न खल्टुक खानै पाइए होइन। टक्क पारा उहाँ जाने हो कि भोलि त जान्न, पर्सि निकोर्सीतिर जाने हो। ऊ उहाँ घर देखियो नि उहाँ हो, उहाँ जाने हो कि टक्क पारा। भ्यू पनि दामी छ, यस्तो छ। यताबाट ट्याक्क प्रकाश दाइ आछन्, ट्याक्कै मुखमा परेको कि घाम पनि। यस्तो छ टक्क यहाँ ऊ छ, त्यो घाम चर्कियो। प्रकाश दाइ ऊ के उहाँ देख्नु न, प्रकाश दाइ आउनु त। यति गेडाउँछौँ हामीले यो पुरै भाग। आजलाई यति गेडाइयो के र भोलि तिनी खल्टुक सल्टुकको होला के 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 हुन्छ मिठो पारामा। यो काटिन्छ, त्यो पछि डोका राखेर अब एकैचोटि यस अलि बेला मैले यो वरिपरिको सिन देखाइदिन्छु। अनि अलि रात परेपछि दामी सिन देखिन्छ कि, रात परेपछि दामी सिन देखिन्छ होइन, मैले देखाउँछु। टक्क पारा हेर्नु होला है त। टक्क पारा सल्लाहहरू लिएछन् है। मिठो हावा खान पाएपछि के चाहियो त, कति मिठो हावा लाख। आहा मजा आयो मजा। आहा हावा हावा खानुको मजा नि बेग्लै छ, बेग्लै बेग्लै बेग्लै। हावा खानुको मजा नि बेग्लै छ, बेग्लै। यो दामी हावा लाखा के, दामी स्वच्छ हावा लाखा, मिठो। केले टोक्छन् के खरेन फेरि त्यस्तै छ। सल्लाह सोचाहन यिनलाई भन्छ ट्याक्क चाहिने सल्लाह भन्छ यिनलाई। कति मिठो हावा लाग्यो क्या, आहा। सो गाइज अब चाहिँ म हिँडेको होइन मिठो पारामा, यति दाउरा बोकेर हिँडेको। बाटो पनि पछाडि देख्नु भएकै होला निश्चय नि, खै कुन्नी देख्नुभयो कि नै होइन। साह्रै उकालो छ के, यस्तो छ उकालो हेर्नुहोस् न। कहाँ उहाँ माथि हो, उहाँ माथि जाने हो। हातमा दाउरो भएर मिलेन के। दाउरो र मिठो पारामा ऊ राखेको छु कोइराल, खानुपर्छ साँझ अचार मिठो पारामा। बाहिरको सिन पनि हेर्नुहोस् यसो, दामी छ नि सिन त, कडा हो नि। सिनको के कुरा गर्नुहुन्छ मिठो पारामा। आज तित्रो पनि घुम, तित्रो खाने भनेको अस्ति नै त मारेको थियौँ र कस्तो खाएका के, अहिले चाहिँ मार्न सकिएन, त्यही पनि केही छैन। म चाहिँ डोको लिन हिँडेको के, यिनी दाउरा आमालाई लैदिएपछि त साँझ आगो बाल्नुहुन्छ, त्यसैले यिन बोकेर हिँडेको छु। यो आमालाई दिन्छु, त्यो पछि डोको लिएर त्यहाँदेखि काँचा दाउरा लिन जाने हो कि। थकेला लास्ट थकेला, अब चाहिँ म लाग्छु है त। यस्तो उकालो के यता पनि, ऊ यहीँ बाटो, यहीँ बाटो, साह्रै थकेला। भ्यू हेर्नुहोस्, भ्यू पछाडिको बेला म कहाँ भ्यू पनि देखाइदिन्छु कि मैले। अब उहीँ भेटौँला है त, यहाँ साह्रै थकेला हो कि। पहिला पहिला त हिँड्न सक्थेँ क्या, अचाल बानी नपरेर साह्रै थके लाग्न थालेछ कि। अहिले चाहिँ म घर पनि आइसकेँ होइन। अब आमाको रिप्लाई कस्तो आउँछ है त हेरौँ। दाउरा ल्याइदिएछु कि दाउरा ओ आमा, दाउरा ल्याइदिए ल न।
रङ्ग गर कुकुरले उता राख यहाँ, मलाई के आमा दिन्छ, उही कुना लगेर राख।
ए भित्र लैआम। आया बा,
के को फुल लिएर आएको
कुन ऊ हो कि कोइराल यति रहेछ।
बाबा आएको
कहाँ दा ऊ लिन आएको के म त डोको।
रोटा बुन्दै खाना भएका होला,
के रोटा बनाइदिनु ह र रोटी,
गहुँका रोटी बनाइदिएँ।
गाउँका रोटी हो कि गाउँमा आएपछि त के कुरा गर्नुहुन्छ कि।
यहाँ खाइन्छ कि लाने
आया आया यस्तो भयो हात, अम्बोइज धुलो लागेछ कि।
त्यो यता राख्ने त उता लैजा कुनामा राखेर
ओ राखौँला। खै के का रोटी बनाउनु हो खै देखाउनु त, के का रोटी हो?
गहुँको रोटी हुन्थ्यो,
गहुँ कोदाको छैन म,
बाक्ला भन्छ सेर बाक्ला बनाइदियो।
गहुँ कोदा अनि पछि मकैको रोटी खान पाइन्छ कि गाउँमा आएपछि त। आटो दिने यो आमा त मोटाउन हाल्नु नि भयो मलाई।
आटो कहाँ पकाउने, आटो कहाँ र
हिजो अस्ति पकाउनु हो कि नै?
त्यो एक छक्का पकाउँछ क्या।
त्यही त मिठो हो कि, मलाई मोटाउन हाल्नु नि भयो त्यहीँ यो ठुलो। अब आमा त्यो डोको ल्याउन भन्नु त, यहाँ ओदुवा अरे कि डोका डोका ओदुवा खनाएर लिएर भन्नु त कि। यत्रो यत्रो एक बो छ,
कहाँ खने उता उता पाइलिया गएर खने, त्यहाँ वाप्छ नराखी मान्छे आउँछन्, मेरा बा भन्छन्, त्यहाँबाट माग्छन्, दुःख होइन, दुःख हुन्छ कि उतै लगेर उता पाइलिया।
कहाँ खानौँ यो? मेरा बा भनेर त केही भएन, कता राख्नौँ? ल यसलाई राख्छु है त। चाहिँ म हिँडेको टक्क चाहिँ डोको बोकेर हिँडेको, ओदुवा थियो कि ढोका, ओदुवा खनाएँ, त्यसपछि हिँडेको मिठो पारामा। बाटो हेर्नुहोस् है त, दामी पारा चाहिँ यस्तो छ कि टक्क दामी छ कि। गाउँतिर आएपछि त यस्ता भ्यू त कति हेर्न पाइन्छ हुन्छ। कति फेर देखाएँ मैले यो भ्यू त, बल्ल दामी हुँदै छ कि सिन भ्यू। यस्तो छ कि बाटो, यस्तो बाटो हिँड्ने मिठो पारामा टक्क बिरालो बिरालो छ। यो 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 चाहिँ कुद्न पर्छ यहाँ, नै पनि काम छैन। यो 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 ए डोको खस्छ।
यो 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 कुद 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 केटा कुद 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 दाउरा व्यञ्जन। हावा त के कुरा गर्ने हो र, कस्तो मिठो लाग्यो, मिठो हावा लाग्यो। हावा खाँदै सिन हेर्दै टक्क दामी पारामा हिँड्ने हो। दाउरा काटेर भ्याइएनन्, म आएँ, कति दुःखले खनाएँ। अनि यहाँ त्यत्रो भेटेको थियो, गायब भयो। त्यस्तै हो। सिन देखेर लोभिनी छन् कि यहाँ मान्छे। हेर्नुहोस् न यस्तो दामी सिन छ, लोभिनी जस्तै सिन छ त, कस्तो दामी सिन छ। अलिक क्यामेरा राम्रो क्वालिटीको नभएर न हेर्नु, हरिब हरिब दामी छ सिन। अब चाहिँ म जान्छु यहाँ। यस्तो यस्तो छ बाटो, बाटो त यस्तो छ, तर कताबाट जाने हो यहाँ, मुसिबत त छ गाइजहरू, मुसिबत छ कि काट्दै हुनुहुन्छ। म चाहिँ यहाँ यस्तै जाँदैछु। या काँडालाई कुद्दै कुद्दै जानुपर्ने हुन्छ। टक्क चाहिँ नि यहाँ त्यति बनाउनु रहेछ, दाउरे काटेर काट्दै हुनुहुन्छ। अहिले चाहिँ हामीले अलिकति काट्यो, अलिकति त्यो भोलि बिहान काट्ने हो, ल के त्यो भोलि बिहान काट्ने हो, अलिकति रह होइन। यत्रो काँडो थियो, काँडो कति काँडो थियो, यत्रो थुप्रो भयो दाउरोको। दाउरो अलिकति लैजाने होला। यो चाहिँ बाबाको थुप्रो, त्यो गाह्रो चाहिँ मैले लैजाने हो। हैरो त एकदम गोरुङ हुन्छ कि यो गाह्रो। अब चाहिँ बाटामा भेटौँला। सो अब चाहिँ दाउरा राखेर हामी चाहिँ जान थालेको। ल न यो काँडै काँडाका त भट्टाभट हुन्छ। ए म टकटक आएको पनि के अरे थाहा भएन, उद्दा त्यहीँ भए यहीँ लगाइदिनु त खरेन।
घरमा
ए ल कति गुरुङो राम्रो लास्ट गुरुङो हो लास्ट।
तेर्सो गराउनु पर्छ कि त, तेर्सो लाउनु पर्छ।
गोरु त भ्याइयो यहाँ त, धेरै सक्नुहुन्न कि कति गुरुङ्गा छन् यहाँ।
निकाल्यो क्या
यहाँ पनि यत्र दाउरा छन्, टक्क मिठो आराम
मोटा मोटा कि पुल्ला
ढोका राख्छौँ र टक्क चाहिने
दोकान हुन्छ कि के
सक्नुहुन्न क्या धेरै त्यति लैजानु। म त्यो उ लैजाँदा त कति गोरुङ्गो भएको थियो, त्यति भए हुन्छ तपाईँलाई पुग्छ। ल लास्ट अझै हो, अलि मोटा मोटा राख्ने हुन्छ।
त्यो पनि
ल अब चाहिँ मैले हजुरहरूलाई सिन देखाइदिन्छु नि त, रातिको सिन, 6 बजेतिरको सिन। ओहो दामी छ दामी। यो चाहिँ हाम्रो खरेन
यहाँ पनि
कस्तो फेरि दाउरा चाहिँ पुगेन, कति काँडै काँडा रहेछ नि सात भएन र नभ। अब मैले सिन देखाइदिन्छु ल मिठो पारा।
यति दाउराले हावा चाहिँ
यो चाहिँ हाम्रो खरेन, चाहिँ हाम्रो खरेन हो। टक्क पारा यहाँ छ सिन, हेर्नुहोस् न कस्तो दामी, यस्तो बवाल सिन छ। यो चाहिँ खरेन भयो टक्क। घाम पनि अस्ताए अस्ताए त के अरे, खोइ कहाँ खान घाम, घामै छैनन्।
डाँडा परेको
यत्रो खुर्किमी पुरै काँडै काँडाको हो यो थुप्रो। अलिकति त्यहाँ रह, त्यो भोलि बिहान आएर ट्याक्क खुर्किने हो।
डोको माथि सार्न त।
ल डोको बोकाइदिन्छु है त। चाहिँ आउँदै हुनुहुन्छ ट्याक्क दाउरा काटेर। ल सिन चाहिँ यस्तो बवाल छ है गाइजहरू, दामी सिन छ। मैले चाहिँ त्यहाँ राखेको छु एउटा लैजाने हो कि गाह्रो, यस्तो अप्ठ्यारो हो बाटो पनि यस्तो हो कि। यो चाहिँ खरेन है, उहीँसम्म खरेन छ, एकदम भिरालो खरेन हो। खरेन भयो, उतैसम्म खरेन छ कि यो पुरै खरेन यस्तो छ। ल अब चाहिँ म मिठो पारा बोकेर जान्छु है त। यहाँ खाएकै मेरो गाह्रो, मेरो गाह्रो यत्तिको लामो बोकेपछि त कसो नहोला र। ट्यान बाबा पनि आउन के हेर्नु। ल अब यो एकैचोटि घर लगेपछि भेटौँ। अब चाहिँ लागेको यत्रो गाह्रो बोकेर टक्क चाहिँ नि दामी पारामा। अब चाहिँ उकालै उकालो दूर पर्ने हुन्छ मिठो पारामा, यो पारामा यस्तै यो यत्रो गाह्रो बोकेर हिँड्ने हो। बाबा हिँड्नु हो, यस्तो उकालो हो कि यत्रो गाह्रो बोकेर हिँड्ने हो, त्यस्तै छ। ल गाइजहरू अब लाग्यो, रात पर्न थाल्यो रात।
कुइरा त्यहाँ थियो, उहाँ थियो,
अब उहीँ बारीको टिपमला कुइराल,
त्यति उता उता पुग्छ नि।
उहीँ बारीको टिपमला हिँड्नु कुद्नु। अहिले चाहिँ मिठो पारामा आइसक्यो होइन, टक्क भारी बोकेर आइयो, ढाड पनि दुख्यो होइन। त्यति
ल्याउ त हेरौँ त,
के हेर्नुहुन्छ, के हेर्नुहुन्छ, भिडियो गराएको के।
खै हेरौँ त। त्यही त बनाएको छौ अरे।
दुइटी अब बस्नु हो, देख्न सक्नुहुनेछ। कहाँ गएर आउनु आमा, चिटिको पार्नु हो त?
ल
हँ
आउँदैन।
दुलै चाहिँ हुनु हो त, घुम्टो ओढेर।
बिरामी हेर्न जान होला भनेको नजान पऱ्यो अरे, बिमार सर्छ अरे भन्छ नि यिनले। हेर्न जाऊँ भन्दै आइसक्यो।
बिमार त कस्तो बिमार हो अब त सर्ने कि छैन, प्यारालाइसिस त सर्दैन।
पेटले सर्दैन,
अँ त्यो त शरीर ऊ भएर हो के, एक्कासी हुने चिज हो।
त्यो मियाहरूका धेरै उ गर्छन् कि होइन।
बुढाबुढी भएपछि। यता आऊ त हेरौँ त, ल्याउ त।
बाबाले यहाँ भारी बिछाउन, उहाँ मैले दाउ राखेँ तिख्ला। अब अहिलेकै मौसम चाहिँ यस्तो दामी छ, टक्क मिठो पारा घर पनि आइयो। आँगन पनि साँझ पानी पऱ्यो अरे यस्तो छ। यहाँ आमाले के सुकाउनु हो, आमा कहाँ जाने ठिक्क पर्नु हो थाहा छैन। यो चाहिँ भयो घर, यता चाहिँ बाटो हो। किन हाँस्न यसरी?
अचम्म आउँछ कि अचम्म। कहिले हेरौँ त।
दुई चार शब्द भन्नु न यसो,
दुई चार शब्द के भन्ने होला, कति राम्रो टिकटक बनाएछन्, राम्रो गरिया छौ।
लाइक गरिदिनु होला भन्नु न। ल
दाउरा पनि लिएर आए।
क्या गर्छस् गर्न त।
हँसाउनुहुन्छ। ल त्यही हो गाइजहरू, हजुरहरूलाई कस्तो लाग्छ आजको भ्लग चाहिँ मैले यहीँ गर्न चाहेँ। जस्ता त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि पछि अब भ्लग आइरहेको छन्, हेर्नको लागि नभुल। ल साथीहरू अहिले चाहिँ बाई बाई, थकै लाहा धेरै।
होइन।